दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा। हामी उदयपुर बेलका नगरपालिका 3 मा आइपुगेका मृतक कबिता सुनुवार यति बेला हामी उहाँको हेड टिचरसँग कुराकानी गर्नका लागि यति बेला हामी कविता पढ्ने श्री कोशी माध्यमिक विद्यालयमा आइपुगेको छ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै हामी भिडियो जान चाहन्छौँ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि मृतक कबिता सुनुवार पढ्ने विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सरको परिचय दिनुहोस् न।
मेरो नाम सूर्यनारायण शाह, मेरो घर मूल घर सप्तरी बोधे वर्षाइन, हालमा बेलका नगरपालिका वडा नम्बर 9 मा स्थायी बसोबास गर्दैछु।
तपाईँको विद्यार्थी कबिता सुनुवारसँग तपाईँको लास्ट टाइम कतिखेर कुरा भएको थियो?
अब यो लास्ट टाइम भन्दा अप्ठ्यारो विद्यार्थी त्यो दिनका दिन स्कुल आउने कुरा थियो विद्यार्थीले, तर भए तापनि यो बाटो यो फिल्डमा घुम्दाखेरि कहिलेकाहीँ कुनै क्लास ह्याम्पर भयो, खाली भयो या कुनै सर बिदामा बस्नु भएको छ भने त्यति बेला क्लासमा जाँदा कुरा हुन्थ्यो, केटा नानी हौ तिमीहरूको कोर्स कति भयो, कति कम छ, कुन विषय के छ, कुरा हुँदै जाँदाखेरि यो भर्खरै सायद गत शुक्रबार होला, गत शुक्रबारको दिन हाम्रो एउटा कार्यक्रम थियो विद्यालयमा। त्यो कार्यक्रमले गर्दा हामीले क्लासमा जाँदाखेरि कुरा गऱ्यौँ, नानी हौ के छ तिम्रो कुरा, कति पढाइ भइराखेको छ सर, हाम्रो प्रायः सबै कोर्स 90-95% गइसकेको छ, अब कुनै कुनै विषय त रिभाइज पनि भइराखेको छ भन्ने भन्थ्यो। अनि कविता के तिम्रो? अँ सर सबै ठिक छ, पढाइ लेखाइ राम्रो छ, त 9 गतेदेखि जाँच छ, अब त पास त हुन्छ होला, पास त किन हुन्न, राम्रै ग्रेड डिभिजन आउँछ भन्ने मलाई पूर्ण विश्वास छ भनेर भन्थे।
कविता चाहिँ यहाँ पढिराख्दाखेरि उहाँको स्वभावहरू हजुरहरूलाई पनि केही थाहा हुन्छ होइन, कस्तो खालको थियो?
अब कविताको स्वभाव भन्नाले यो उहाँको बुवाको नाम कृष्ण सुनुवार, उहाँको घरमा चाहिँ एउटा आमा बुवा, एउटा भाइ र एउटा दिदी, दिदीको नाम हो लक्ष्मी सुनुवार। 4-5 वर्ष अगाडि नै यो विद्यार्थी यहीँ पढ्दै थियो। यहीँ पढ्दा पढ्दै उसले बिहे गरेर सातपत्रेमा बिहे गरेको छ। कविता योभन्दा अगाडि सायद लाग्छ मलाई बुद्ध चौकको एउटा सूर्योदय कि नवोदय कुन विद्यालय छ बोर्डिङ, त्यसमा पढ्दै थियो। अनि पछि आएर उसैले कुरा गर्यो, सर म तपाईँको स्कुलमा पढ्ने मेरो मन छ, के गर्नु, ए नानी 9मा पढ्न आयो भने झन् राम्रो, हाम्रोमा पनि इङ्ग्लिस मिडियम छ त, आउन त हुन्छ। अनि ऊ सँगसँगै बुद्ध चौकका करिब करिब 10-12जना विद्यार्थीहरू नै स्कुलमा आए, कोही 9मा आए, कोही 6मा आए, कोही 5मा आए, कोही 4मा आए, क्रमशः विद्यार्थी आए। तर त्यो भन्नु पर्दाखेरि विद्यार्थीको समष्टिगत रूपमा त्यो घर परिवारमा यो बच्चा भनेको कबिता सुनुवार त्यो घर परिवारलाई धान्ने खालको, मान्छेलाई हेरेर व्यवहार गर्ने खालकोमा सबैमा पोजिटिभ हो, खराब होइनन्। कहिलेकाहीँ म पनि गाईघाट जाँदा, बेलटार जाँदा आउँदा उसको आमा बुवासँग भेट्ने, कुरा गर्ने, नानी लेखाइ पढाइ कस्तो छ, कान्छो भाइको भाइ तिम्रो पढाइ लेखाइ कस्तो छ, सबै कुराहरू हुँदाखेरि मलाई खुसी लाग्थ्यो, गर्व लाग्थ्यो, यतिको विद्यार्थी हाम्रो विद्यालयमा छ है। फेरि फ्रेङ्क बोल्न सक्ने, अप्ठ्यारो नमान्ने, कुनै कुरामा अप्ठ्यारो सर यहाँ प्रब्लम आयो भन्न सक्ने। अब हामीलाई घर परिवार जत्तिकै सम्बन्ध अहिले पनि उहाँको परिवारसँग हेडमास्टर भएर पनि गाउँघरको नाताले हाम्रो फ्यामिली सम्बन्ध नै छ।
जस्तै त्यो हत्यारा छिनी यो स्कुलमा अध्ययन गर्ने त्यो बहिनीले यस्तो गर्ला जस्तो लाग्थ्यो हजुरलाई?
अब यो प्रश्न बडा अप्ठ्यारो प्रश्न कस्तो आयो भने यो प्रश्नले गर्दा हामीलाई कलमा कसमाथि विश्वास गर्नु, कस बुढी श्रीमतीमा विश्वास गर्ने पनि स्थिति छैन यो। अब यो सब यो चारजना हो यिनीहरूको ग्रुपमा, अनिता, कविता, के के चारजना छ, यिनी चारजनालाई मध्ये चारजना त कुनै बेला पनि नछुट्ने है। विद्यालय बिदा हुँदा पनि चारैजना जाने, चारजना यिनीहरूको टोली थियो, आउँदा पनि चारजनै आउने, पानी खाँदा पनि चारजनै पानी खान आउने। र यो चारजना यसरी मिलेको साथीले यस्तो गर्ला भन्ने विश्वास त मलाई फिटिकै लागेको छैन मनमा। तर उसले कसरी गर्यो, किन गर्यो भन्ने सोद्धाखेरि बुझ्दाखेरि वरपर पत्रकारज्यू तपाईँहरू नैबाट थाहा त पाइनँ, मैले अन्तबाट सुनेको, आरिसले उसले मलाई कहिलेकाहीँ घोच्याउँथ्यो अरे, घोच्याउले गर्दा मैले यो योजना बनाएँ। अनि सामान्य केसको लागि यत्रो ठुलो योजना बनाउनु पर्ने आवश्यकै थिएन लाग्छ मलाई। सायद हत्या गर्ने मान्छेको आत्मसंयमता छैन, उसले केही पनि आफू निर्णय गर्न सक्दैन। अर्कामा आरिस गर्ने मान्छेको प्रगति कहिले पनि हुँदैन र भएको पनि छैन।
त्यसैले गर्दा त्यसको बाटो नराम्रो, मान्छेको नराम्रै बाटो हो।
यो कबिता सुनुवार र ऊ जुन हत्यारा छिन् उनीहरू दुईजनामा पढाइ अब्बल चाहिँ कसको थियो सर?
धेरै फरक छ। कबिता सुनुवार घर परिवारले पनि सम्पन्न,
हजुर,
व्यवहारिक सम्पन्न है, आर्थिक म भन्दिनँ, व्यवहारिक सम्पन्न, उसले सबैलाई संस्कारी टाइपको, आमा बुवा पनि संस्कारी टाइपको, सबैलाई सहयोग गर्ने, उसलाई अप्ठ्यारो पर्दा पनि सबैलाई सहयोग गर्न जाने, उसको बुवा आमाले पनि, ऊ नानीले पनि।
भन्नु भनेको संस्कारी टाइपको।
र अब अर्कोको बारेमा चाहिँ त्यति संस्कार भइदिएको भयो भने थोरै संस्कार त्यो नानी सङ्गीता वा सरस्वती नामको हो, त्यो दुइटै मध्ये दुइटै नाम एउटै व्यक्तिको हो, त्यो यस्तो संस्कार भइदिएको भयो भने यो घट्ने नघट्ने।
ए भनेपछि पढाइमा पनि त्यति राम्रो चाहिँ थिएन त्यो हत्याराको चाहिँ।
कविताको राम्रो हो, उसको त्यति मध्यमै खालको हो, त्यति राम्रो छैन।
सरले ठ्याक्कै कतिखेर थाहा पाउनुभयो घटना घटेको?
अब घटना घट्दाखेरि यो प्रश्न टाइम मलाई थाहा त छ, टाइम पनि थाहा छ। 6:20 मलाई हाम्रो सुरेन्द्र थापा नामको सरले फोन गर्नुभयो। सर कता हुनुहुन्छ? सर म स्कुल जाँदैछु। सर गइसक्नुभयो कि जाँदै हुनुहुन्छ? म सर यो बोर्डिङतिर पुगेको छु। बोर्डिङतिर पुग्नुभयो? लु सर त्यो भीम सरको घरको मेरो पनि खेत त्यहीँ नजिकै भएकोले गर्दा त्यो खेतमा एउटा विद्यार्थी मरेको छ, मारेर त्यहाँ विद्यार्थी फालेको छ, तपाईँ तुरुन्त त्यहाँ जानु त। सर म उतैतिर सुनेर नै हिँडेको, त्योभन्दा अगाडि छ्वास सुन्न बित्तिकै म कुदिहालेको थिएँ उतातिर बाइकमा। बाइक लिएर आउँदाखेरि त्यति बेला सायद लाग्छ मलाई 6:30 6:45 भएको हुनुपर्छ। त्यसमा चाहिँ दुईजना हुनुहुन्थ्यो प्रहरी सरहरू, एउटा एकाउन्टेन्ट हुनुहुन्थ्यो लेखा हेर्ने लेख प्रहरी डिपार्टमेन्टको, र एकजना चाहिँ विशेष प्रहरी हुनुहुन्थ्यो, दुईजना, र एकजना सिभिल ड्रेस, एउटा चाहिँ युनिफर्ममै हुनुहुन्थ्यो एकजना सर, तीनजना हुनुहुन्थ्यो। र जीवन महतारा भनेको उहाँको पल्लोपट्टि घर हो र ओल्लोपट्टिमा 4-5 जना अरू मान्छेहरू थिए। त्यहाँ प्रहरी साथीहरूले त्यो मृतक त्यहाँ चेपमा, मुढाको चेपमा छ भनेर हेर्न नदिएपछि सबैले साइड लगाएपछि होइन म त नजिकमै गएर हेरेँ, सर 1 मिनट वेट गर्नु सर, म मान्छे चिन्न सक्छु भनेर सट्ट मैले हेर्दाखेरि मनमा शङ्का लाग्यो मलाई यो कबिता सुनुवार हो।
हेर्न बित्तिकै अनुहार त देखेँ
अनुहार होइन, हातले मैले किन हातमा त्यसको हातले गर्दा मैले चिनेँ कबिता सुनुवार हो। मैले तत्कालै के गरेँ भने त्यो मोबाइल निकालेर हाम्रो स्कुलमा +2 इन्चार्ज दमन सरलाई फोन गरेँ। दमन सर कता हुनुहुन्छ हजुर भन्दाखेरि म सर स्कुलमा छु। लु सर त्यो हाम्रो राजेश सरले पढाउने घन्टे क्लासमा कबिता सुनुवार आएको छ कि छैन एकपटक गएर हेर्नु भन्दाखेरि उहाँले तत्कालै फोन अनलाइनमै उहाँले फोनै लिएर जानुभयो क्लासमा। क्लासमा हेर्नु पर्दाखेरि विद्यार्थी त्यहाँ थिएन।
सर। हजुर बोल्दा बोल्दा थोरै जोड्न चाहन्छु, जस्तै हजुरले मैले कविताकै हातबाट चिने कबिता हो भनेर भन्नुभयो, त्यस्तो के थियो हातमा?
हातमा त्यसरी के थियो भनेको त्यो खासै चिन्नुपर्ने कुरा के हो, त्यो विद्यार्थी प्राय स्कुलमा बस्ने र उसको घरमा प्राय जाने आउने गरेकोले अब कहिलेकाहीँ चिया खुवाउँथ्यो, कहिलेकाहीँ पानी दिन्थ्यो। कबिता हुन सक्छ कन्फर्म त मैले गरिनँ कबिता हो भनेर गेस चाहिँ गरेँ पक्कै कबिता हुनुपर्छ, किनभने कविताको बारेमा मलाई त्यसको 10 मिनट 2-3 मिनट अगाडि एउटा फोन आएको थियो उसको बुवाको, सर कबिता स्कुल गएको छ कि छैन त्यो पत्ता लगाउनु भन्दाखेरि म त्यही पत्ता फोन गर्न बित्तिकै म स्कुल कुदेको हो।
ए हजुर हजुर, ए अँ
त्यही कुदेकोले गर्दा अनि कबिता यहाँ नभएपछि लु सर अब कबिता सुनुवार हो। अनि दमन सरले तुरुन्तै भन्नुभयो भने योसँग मिल्ने साथी को हो भने सङ्गीता वा सरस्वती एउटै नाम हो दुईवटा विद्यार्थीको। अनि उसलाई फोन गर्यो तुरुन्तै, तिमी कहाँ छौ नानी? म घरमा। के गर्दैछौ भने म भात पकाउँदैछु। अनि के कबिता आज स्कुल आएन? म त आइनँ, कबिताको बारेमा थाहा छैन।
जुन त्यो फोन गरेको चाहिँ हत्यारा त होइन नि?
हत्यारा हो, हत्यारा हो, हत्याराले त्यो भनेको।
ए हत्याराले चाहिँ त्यसो भने। हजुर।
र त्यो कुरा भनेपछि दमन सर यो समय अप्ठ्यारो छ, यो अलि विचार गर्नुपर्ने कुरा भयो। अनि त्यहाँबाट दमन सरले वा कुनै साथीले यिनीसँग मिल्ने हुन् पत्ता लगाउन थालेपछि ट्याक्ट्याक्कै कसले एउटा कुरा निकाल्यो बुद्ध चोकमा, त्यही नानी र उसको दाजु चाहिँ लडेछ साइकलबाट। ए म साइकलबाट लडेँ, म स्कुल गइनँ, म दबाई गरेर घरतिर गएँ, सामान्य चोट लागेको छ, वास्तवमा चोट लागेको भनेर देखायो त्यसले। त्यो देखाएपछि दबाई गरेर गएको छ। त्यहाँबाट शङ्का भयो, शङ्का भएपछि यहाँबाट खलबली मच्यो, होइन उनी नै हुन्, दुईवटा हुन् यो, उनी किन दुईवटा नै साइकलमा जाँदै थियो भने दुईवटा नै हुन् भन्ने शङ्का गरेमा त्यसलाई शङ्कामा समातेको छ।
कसरी हत्या गराएको छ केही बुझ्नुभयो?
अब अन the स्पोटमा त हामी त म पनि थिइनँ, तर यहाँ त्यो विभिन्न कुराहरूबाट सुन्दाखेरि बियरको बोतल चाहिँ उतैबाट बोकेर ल्याएको, पछाडिबाट टाउकोमा हानेको बाँसनिर, बाँसको छेउमा, त्यहाँबाट भक्लक्कै लडेपछि त्यहाँ परतिर गएपछि लडिहालेपछि फेरि त्यही ढुङ्गाले टाउकोमा ढुङ्गाले हिर्काएको छ र त्यहाँबाट लतार्दै खुट्टैपट्टि टाउकोपट्टिबाट हातपट्टिबाट लतारे त हुन्थ्यो नि, खुट्टैपट्टिबाट उल्टो खुट्टा समातेर लतार्दै लतार्दै त्यो चेपमा लगेर राखेको रहेछ, राखिदियो। त्यहाँ पनि ऐया आथा गर्न थालेपछि त्यही मार्ने मान्छेको बयान र कुराहरू बुझ्दाखेरि दुईवटा, एउटा ठुलो ढुङ्गाले 5-6 किलो ढुङ्गाले दुई पटक हानेको भनेर भन्छ त्यसले। त्यो खुन्ड त्यो ढुङ्गामा रगत पनि छ, त्यसले गर्दा त्यसले हानेको हो भन्ने हामी विश्वास लाग्यो।
तपाईँको चाहिँ विद्यार्थी एउटै स्कुलमा पढ्ने एउटाले मारेको छ, एउटाको ज्यान गएको छ सर होइन?
हो।
त्यति बेला चाहिँ अब साँच्चै भन्यो भने भोलिको दिनमा कसले कसलाई विश्वास गर्ने, साथी साथी बिच नै यस्तो भएको छ। यो चाहिँ तपाईँको एउटा विद्यालयको विद्यार्थी मात्रै नभएर एउटा उदयपुरको चेली, एउटा कसैको छोरी, यति तपाईँकै छोरी जस्तो होइन, उनको हत्यारा चाहिँ प्रहरी प्रशासनले घटना घटेको लगभग 2-2.5 घन्टामा पक्रेको छ होइन। पक्रेर पनि सार्वजनिक गरेर यति बेला चाहिँ उहाँलाई म्याद थप गरी अनुसन्धान गरिँदैछ र हत्यारा पक्रियो, हामीले न्याय पायौँ भनेर ढुक्क बस्ने अवस्था त छैन नि होइन सर? न्यायको लागि चाहिँ त तपाईँ कबिता सुनुवारको लागि न्यायको चाहिँ कस्तो खालको पहल गर्नुहुन्छ अर्थात् कस्तो माग राख्न चाहनुहुन्छ तपाईँ?
अब यो प्रश्न जटिल छैन, उत्तर जटिल छ।
हजुर
प्रश्न सजिलो आउँछ, उत्तर अप्ठ्यारो के छ भने प्रश्न तपाईँले गरेको प्रश्नमा कस्तो विडम्बना छ। घरमा परिवार, आमा बुवा हामी सबै हुन्छौँ, एकमा विश्वासमा संसार कुदेको छ। तपाईँहरू स्कुलमा आउनुभयो सबै कुरा पत्ता लगाउन, तपाईँहरूलाई हामीले विश्वास गर्नुभयो, हामीले तपाईँलाई विश्वास गर्छौँ। ऊ मिल्ने साथी भएर मिल्ने साथीले नै मिल्ने साथीलाई मार्छ भन्ने यो संसारमा सत्यता छैन जस्तो लाग्छ घरिघरि। तर सत्यता छ भनेर मान्छेले मान्छेमाथि विश्वास गर्छ। राज्यले दिएको साधन स्रोतलाई हामीले प्रयोग गर्छौँ। भगवान्ले दिएको प्रकृतिका साधनहरूले प्रकृतिले संसारले प्रयोग गरिराखेको छ। आत्मविश्वास नहुने मान्छेले कसरी प्रयोग नगर्ने, विश्वास कसरी नगर्ने? गर्नै पर्छ। तर त्यसको मति बिग्रियो, त्यसको बुद्धि बिग्रियो, त्यसको संस्कारी भएन, त्यही ज्ञान नभएकोले गर्दा त्यो घटना घट्यो। अब यसको मागको कुरा हुन्छ। यसरी हुँदै गयो भने कुन बालबच्चा आफ्नो बालबच्चा पढ्न जा भन्छ, काम गर्न जा भन्छ, उसलाई कहीँ विश्वासै लाग्दैन कि संसारमा। अब विश्वासै छैन भने संसारमा एक्लै बसेर के गर्न सक्छ? अब विद्यालय हो, विद्यालयमा यस्तो घटना घट्यो भने त हामीलाई विद्यालयमा बसेको हामीलाई के काम भयो त? हाम्रो कुनै काम जस्तो लाग्दैनन्। तर भए पनि हामीले राम्रो बाटो सिकाउँदैछौँ, राम्रो बाटो गर नानी हो। त्यसको बापतमा हामीले विद्यार्थीलाई धेरै पटक अहिले हालसालै पनि कन्भिन्स गरेको, प्राय प्रेममा कन्भिन्स गर्छौँ, जाने बेलामा कन्भिन्स गर्छौँ, भाइ केटाकेटी तिमीहरू पढ, नानी हो पढ, पढेपछि हामीभन्दा ठुलो मान्छे बन, अनि हामीलाई आत्मगौरव हुन्छ, विश्वास हुन्छ। तपाईँहरूले पढेपछि गर्व लाग्छ कि भाइ बहिनी मेरा पनि विद्यालयमा पढेको छ, हामीलाई पनि खुसी लागेको छ, हुन्छ। अब कारबाहीको कुरा भयो जहाँसम्मको, अब त्यसलाई त के कारबाही गर्नु? समाजले त्यति बेला भेटेको भए दुईटालाई जिउँदै त्यहाँ गाडिदिन्थ्यो, काटिदिन्थ्यो, मारिदिन्थ्यो। अब मृत्यु मार्नेलाई नेपालमा कानुन नभएकोले गर्दा मात्रै अप्ठ्यारो हो। हेर्दाखेरि मलाई पनि रिस उठ्छ बुढेसकाल लागेर भए पनि, तर भोल्नु त भोल्नु, भन्नु त भन्नु के।
सर, अब जस्तै यो हजुर, जस्तै उहाँहरूको चाहिँ त्यो टिनेजर्स उमेर भएको कारणले गर्दाखेरि पनि सही गलत त्यति राम्रोसँग छुट्याउन नसक्ने पनि उमेर हो होइन सर? र यस्तो अवस्थामा अर्थात् यो उमेरका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्कुलमा पनि त्यस्तो कुनै किसिमको जनचेतना कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन सर?
यो कार्यक्रम अब कार्यक्रम ल्याउनु पर्छ होइन, कार्यक्रम यस्तो हुन्छ हजुरको किताबमा सबै कुरा दिएको छ। खोलामा धेरै पानी छ, धेरै माछा छ, सबैले राम्रा टिप्न खोज्छ। टिप्न खोजेपछि जसले राम्रो अध्ययन गर्छ, राम्रो कुरा बुझ्छ, मैले केही गर्नुपर्छ भन्ने त्यो व्यक्तिले